देशमा रहेका धेरै ठाउँबाट पीडितहरूले हामीसँग सम्पर्कमा रहेर हाम्रो सचिवालयमा आउनु भएको छ। अहिले यही आफूलाई भएको अन्याय, अत्याचार, सुख दुःख, पीडाहरू लिएर हाम्रो सचिवालयमा आउनु भएको छ। यसै क्रममा आज मिति 2083 असारको 25 गते बिहिबार हेटौँडा मकवानपुर जिल्लाबाट, मकवानपुर जिल्लाको हेटौँडाबाट शान्ति कार्कीज्यू हाम्रो सचिवालयमा आइपुग्नु भएको छ। उहाँ के समस्या लिएर आउनु भएको छ, उहाँको समस्या के हो, उहाँले न्याय कसरी पाउनुपर्छ, त्यस सवालमा उहाँलाई हाम्रो सचिवालयमा हामीले उहाँ आइसकेपछि हामी सचिवालयमा प्रत्यक्ष छौँ। त्यसैले म यहाँलाई हाम्रो सचिवालयको तर्फबाट र म नुर प्रसाद अधिकारीको तर्फबाट तपाईँलाई स्वागत छ, नमस्कार छ।
हस् हस्, धन्यवाद। धन्यवाद सर।
हजुरलाई मैले भने हजुर मकवानपुर जिल्लाबाट हेटौँडाबाट आउनु भएको छ है।
हजुर,
मैले हजुरको ठेगानाहरू भने कहाँबाट आउनुभयो, हेटौँडा कुन ठाउँबाट आउनु भएको छ हजुर?
हेटौँडा वडा नम्बर 6बाट।
हेटौँडा वडा नम्बर 6बाट।
हजुर, उपनगरपालिका।
के नगरपालिका हो के त्यहाँ? हेटौँडा उपमहानगरपालिका हो।
हजुर
ओ हेटौँडा उपनगरपालिका वडा नम्बर 6बाट आउनु भएको छ, शान्ति नेपाल हुनुहुन्छ है।
हजुर हजुर
ल म हजुरलाई सोध्दैछु, हाम्रा देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू हजुरको समस्या सुन्दै हुनुहुन्छ, तपाईँलाई कसले अन्याय अत्याचार गर्यो, के भइरहेको छ, तपाईँको पीडा के हो, तपाईँले सबै कुराहरू देशवासीलाई र राज्य व्यवस्थालाई भन्नुहोस् र यसको निरूपण त्यसपछि होला।
हजुर
हस्, हजुरले आफ्नो के हो समस्या थालिदिनुहोस्, बताइदिनुहोस् देशवासीहरूलाई।
हस् हस्।
ल
म चाहिँ राज्य व्यवस्थाकै मान्छे, अहिले प्रदेश सांसद हुनुहुन्छ, जो जनताको सेवा गर्छु भनेर कानुन बनाउन जानुभएको हो। उहाँ प्रदेश सांसद हुनुहुन्छ माओवादी पार्टीको, प्रेमबहादुर पुलामी भन्ने, उहाँलाई कोस्टमा चाहिँ छिन्दु भनेर चिनिन्छ। मेन उहाँबाट चाहिँ मलाई यो दुःख पीडा हरेक चिज, मेरो सम्पत्ति लुटिएको चाहिँ उहाँबाट हो, मेन उहाँबाट। र ल कुमारी ब्याङ्कको सेटिङ उहाँबाट चाहिँ कुमारी ब्याङ्कमा चाहिँ सेटिङ भएर चाहिँ मेरो सम्पत्ति 22 कट्ठा जग्गा जम्मै क्ल्याप्स भएको छ, म रोडमा लिएर आइदिनु भएको छ उहाँले, मेरो घर बार उठीबास लगाइदिनु भएको छ र मेरो परिवारलाई पनि पीडित बनाउनु भएको छ उहाँले। मेन उहाँ हो।
एकै मिनट हजुरलाई रोकेँ।
यसको डिजाइनकारै प्रेमबहादुर पुलामी नै हुनुहुन्छ, यसको योजनाकारै प्रेमबहादुर पुलामी हुनुहुन्छ।
ए
उहाँ कानुन बनाउन जानु भएको प्रदेश सभासद हुनुहुन्छ, उहाँ 1 नम्बर क्षेत्रबाट जित्नु भएको, दुई दुईचोटि कानुन बनाउन जानुभएको प्रदेश सभासद हुनुहुन्छ। उहाँ र उहाँको श्रीमती पनि यो भित्र हुनुहुन्छ। उहाँ आफू बसेर यो सबै डिजाइन गरेर सबै आफू बसेर ईश्वर ढकालको कार्यालयमा बसेर हरेक चिज गरेर यो मलाई ठगी हुने काम, मेरो 22 कट्ठा जग्गा क्ल्याप्स गर्ने काम उहाँले गर्नुभएको छ र मेरो घरमा सबैलाई पीडित बनाउनु भएको छ। मलाई श्रीमानलाई हार्ट एट्याक छ, मुटुको समस्या भइसकेको छ र छोरालाई डिप्रेसन जस्तो टाउकामा समस्या आइसकेको छ मेरो बाबुलाई। यो हालत बनाउने चाहिँ उहाँको मेन ऊ छ। पहिला अब मेरो बाबुलाई चाहिँ मैले पसल गर्नको लागि भनेर आफ्नो पैतृक सम्पत्तिबाट 5 कट्ठा जग्गा जमिन राखेर चाहिँ मैले उसलाई बाबु गर है भनेर हेटौँडाको स्कुल रोडमा दुईवटा सटरहरू गर भनेर दुईवटा सटरहरू किनिदिएको थिएँ र त्यसमा लगानी गरेको थिएँ। ओडीको लागि कुमारी ब्याङ्कमा मैले 5 कट्ठा जग्गा जमिन धितो राखेको थिएँ, ओडी बनाएर राखेको थिएँ। कोलेटर भनिँदो रहेछ, मलाई त थाहा नै छैन खासै, म खेती किसानी गर्ने गृहिणी हो, म घरबाट बाहिर निस्केको पनि थिइनँ, मलाई यस्तो कुराहरू के पनि थाहा थिएन। म बाहिर दुईजना मान्छेको मुखिन्जेल बोल्न पनि नसक्ने मान्छे हो। आज मलाई पीडा परेर मेरो पीडा पोख्न सक्ने र जोसँग पनि जुझ्न सक्ने र टेबल टक गर्न सक्ने चाहिँ मसँग क्षमता चाहिँ उहाँहरूले चाहिँ मलाई बनाउनु भयो र म जहाँ पनि जान सक्छु र हरेक क्षेत्रमा गएर म बोल्न र न्याय माग्न सक्ने हिम्मतको मान्छे बनेको छु म। मलाई नगाउनु भएको प्रेमबहादुर पुलामीले नै हो मलाई र कुमारी ब्याङ्कले हो मलाई। अनि सुन्दाखेरि अहिले के अनुहारले 22 करोड 7 करोडको सम्पत्ति भएको मान्छे जस्तो देखिन्छ र भनेर यस्ता कुराहरू पनि आएको छ। अनुहारले 7 करोड होइन, मेरो 22 कट्ठा जमिन भएको मान्छे हो म। मकवानपुरमा मेरो परिवार कस्तो हो भनेर त्यहाँ 6 नम्बरमा गएर सोधेको थिएँ, हरेकले भनिदिन्छ कि कस्तो खाले परिवार हो भनेर।
दिदी, शान्ति दिदी, धेरै ठुलो हजुरको अन्याय अत्याचार सहेर मलाई धेरै नोक्सान पुर्याए।
हजुर हजुर सर,
म नजानेको सोझो मान्छे, तर टाठा बाठा पढे लेखेका, देशको कानुन बनाउँछु, सांसद बन्छु भनेका ठुला ठुला नेताहरू र पार्टी चलाउने भन्नेहरूले आज हजुरलाई घर न घाटको बनाए, आज हजुरलाई सुकुम्बासी र शरणार्थी जस्तो बनाए र यसमा चाहिँ माओवादी पार्टीको प्रेमबहादुर पुलामी मगरले यो डिजाइन गरेर हजुरलाई आज यसरी रुने बनायो। हजुरका श्री सम्पत्तिहरू खोसेर लुटाएर हजुरलाई आज यो अवस्थामा रुने बनायो। अब रुने बनाए है। अब हजुर साथ सहयोग र न्यायको लागि साथ दिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर हजुर हाम्रो सचिवालय मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयसम्म आएर रुनु भएको छ। त्यसैले मैले हजुरलाई सोध्दैछु, किनभने अब यो रोएर मात्रै पनि समस्याको समाधान छैन, किनभने यहाँ नेपाली दाजुभाइ दिदीबहिनीसँग साथ पनि माग्नुपर्छ, आफ्नो कुरा बुझाउनु पनि पर्छ र राज्य व्यवस्थाले पनि तपाईँलाई न्याय गर्नुपर्छ। त्यसको लागि नीति पनि चाहिन्छ। त्यसैले धेरै हामीले सबैले तपाईँले देख्नु भएको छ, मुटुमाथि ढुङ्गा राखी हामी हाँस्नु परेको छ। सबै यहाँ देख्नु भएको छ, उहाँको दाजु मारेको छ, उहाँको भाइ मारेको छ, उहाँको श्रीमान मारेको छ, उहाँ सबै दुखी पीडितहरू जम्मा भएको छन्। तपाईँको पनि अब अहिले अवस्था त्यस्तै आयो, तपाईँको मार्ने अवस्था रहेछ है।
मार्ने नै रहेछ सर, मार्ने मलाई मार्ने नै रहेछ कि मार्ने नै रहेछ। तर त्यो भित्र चाहिँ वरिपरिका मान्छेहरू चाहिँ चिनाजाना भएर मैले थाहा पाएर आवाज उठाएको भएर चाहिँ सायद अहिलेसम्म जोगाइरहेको छ, तै पनि ठेगान छैन, कतिखेर मार्छ भन्ने ठेगान छैन।
नै
उसले त मलाई तँ पत्रकारसँग गइस् भनेदेखि तँलाई म रोडमा काट्छु भनेर वडा अध्यक्षको सामुन्ने भन्नुभएको छ। वडा अध्यक्षले के भन्नुहुँदो रहेछ हेर्छु र त्यहाँ 4-5 जना मान्छेहरू अरू पनि छन् कि उहाँका पार्टीका र मेरा मान्छेहरू पनि अगाडि बोल्नु भएको छ उहाँले। अनि मिडिया गइस् भने तँलाई म खुकुरीले जहाँ भेट्यो त्यहीँ छप्काउँछु भनेर यस्तो यस्तो गरी मिटिङ आयो।
देशवासीहरू कसले भनेको, को नाम के?
प्रेमबहादुर पुलामीले, हजुर,
प्रेमबहादुर पुलामी। देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रेमबहादुर पुलामी भन्ने छिन्तु, प्रेमबहादुर पुलामी नाम गरेको छिन्तु भन्ने प्रदेश सभासदले शान्ति नेपाललाई तैँले हामीले गरेको अपराध मिडियामा र लुटेको कुरा सार्वजनिक गरेर अर्कालाई भनिस् भने तँलाई थप मार्छु भनेर ज्यान मार्ने ज्यान दिएको छ।
चिन्तु माओवादीको प्रदेश सभासद, हरेक सबुत छ मसँग, हरेक सबुत छ, चाहिएको खण्डमा हरेक सबुत दिन सक्छु म, हरेक सबुत।
आज हामी कस्तो अवस्थामा छौँ?
उसले त अदालतदेखि लिएर पुलिस सबभन्दा त मलाई यो पीडामा पारेको र उसलाई बल दिने भनेर उसलाई त्यो प्रोटेक्ट गरेको नै प्रहरीहरूले, हरेक प्रहरीले हो, जिल्ला मकवानपुर जिल्लामा जुन चाहिँ प्रहरी आउँछ उसलाई संरक्षण गरेर राखेको छ। हरेकचोटि म गएको छु त्यहाँ आवाज लिएर, सर बिन्ती छ सर, बिन्ती छ सर, यो गरिदिनु न सर भन्दाखेरि उसलाई चाहिँ जोगाएर लाने र अनि हाम्रो चाहिँ केही पनि कुरा नसुनी चाहिँ मलाई प्रहरीले गरेको छ। जबसम्म प्रहरीले हाम्रो न्यायको लागि हाम्रो साथ दिँदैन तबसम्म हामीले जिन्दगीभरि पनि जस्तो सुकै सत्ता परिवर्तन होस् हामीले न्याय पाउँदैनौँ। यति कुरा ग्यारेन्टी छ, मैले भोगेको कुरा हो यो।
अब सुन्नुहोस् दाइ साथीहरू, यो कस्तो कस्तो देश भयो क्या? यो देश कस्तो भयो? यो अन्याय अत्याचारमा परेर पीडितहरू सडकमा रुँदै हिँडेका छन्। यो कुरा सत्य तथ्य हो कि होइन, यसको जानकारी गरी स्पष्ट जानकारी र पत्रकार सम्मेलन नेपाल प्रहरीको कार्यालयबाट हुनुपर्ने हो क्या। यो पत्रकार सम्मेलन नेपाल प्रहरीको कार्यालयबाट अपराधी समातेर पीडितलाई अगाडि उभ्याएर अनि के हो सत्य तथ्य भनेर राज्य व्यवस्थाले जानकारी दिएर अनि दुधको दुध पानीको पानी छुट्याएर चाहिँ दुःख परेकोलाई न्याय दिने, अपराधीहरूलाई अत्याचार गर्नेलाई दण्डित गरेर अब नगर भनेर सचेत गराउने हो नि त राज्य व्यवस्थाको काम। आज राज्य व्यवस्थाले नै त्यो ध्यान नदिएर, राज्य व्यवस्थाले न्याय नदिएर, कुराहरू जनताको कुरा नसुनेर पावरवाला र पहुँचवालाहरू र प्रदेश सभासद जस्ता मान्छेहरू भए भनेर प्रेमबहादुर पुलामी छिन्तु नामै लिनु भएको छ, मैले उहाँलाई चिन्दा नै चिन्दिनँ। उहाँ अब पीडित यहाँ आउनु भएको छ होइन, कुरो त्यही त हो नि। अनि उहाँले भनिरहनु भएको छ कि अब मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा रोइरहनु भएको छ र मेरो 22 कट्ठा जग्गा खाइदिने भयो,
खाइ अब सबै ब्याङ्कमा छ, सबै मुद्दा हालेर उसले लिएर गएको छ।
खाइ नै सक्यो।
खाइ त कति 1 करोड बराबरको चाहिँ सबै खाइ नै सके। अब एक त्यो फिर्ता हुने कुनै चान्स पनि छैन। यस्तो मेरो बुढाको यस्तो कठालो समातेर एक गिरोहका मान्छेहरूले तानेर लैसक्यो, एउटा सुबोध पौडेल भन्ने र एउटा हजुर सुबोध पौडेल।
सुबोध पौडेल यो पक्नु छ, यो गिरोहमा कतिजना तपाईँलाई यसरी
ए मैले गनेर साध्य नै छैन सर, गनेर साध्य पनि छैन यो भित्र, कसरी गर्नु मैले गनेर साध्य छैन, हेटौँडाका मान्छेहरू गनेर साध्य नै छैन, मैले कसरी गनेर साध्य गरौँ?
होइन, यो के भन्दै हुनुहुन्छ साथी हो हजुरहरू? हामी राष्ट्रवासी दिदी, म एउटा कुरा सोध्दैछु आज यो सचिवालयमा भन्दैछु, राष्ट्रवासी देशवासी तथा जनसमुदायहरूलाई मैले यो कुरा यहाँबाट हाम्रो सचिवालय भन्दैछु। यो दिदी यसरी रुँदै आउँदा हेटौँडामा कोही मान्छे छैनन् त? कोही मैले अब होइन,
छैनन्, कोही पनि छैनन्। हरेकको ढोका ढकढकाउन गएको छु, मुख्यमन्त्रीसँग जमरकटेल हुँदाखेरिसम्म सर, शालिग्राम जमरकटेल हुँदादेखिको म त्यहाँ गएँ।
को जमर्कट? शालिग्राम जमर्कट, शालिग्राम
अनि त्यसपछि बहादुर लामा आउनुभयो, बहादुर लामा आउनु भएपछि पनि फेरि म गएँ। त्यो बहादुर लामा आउनुभयो भने चाहिँ अलिक ढिला आएँ, उहाँले चाहिँ बरु संसदमा कुरा उठाउँछु बहिनी हिँड्नुहोस् त्यहाँसम्म भन्नुभयो। उहाँको 2 दिनपछि यो पोस्ट गइहाल्यो। फेरि म इन्द्र बानिया भट्टा गएँ। इन्द्र बानिया भट्टा जाँदाखेरि चाहिँ पहिला मेरो श्रीमानले, इन्द्र बानिया त अलिक चिनाजानाको मान्छे हुनुहुन्छ, श्रीमान र मेरो देवर र राजेश बानिया गएर कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो भनेदेखि के अरे यो केही हुन सक्दैन, जे हुन्छ अदालतबाट हुन्छ, मान्छेले बोलेर केही हुँदैन यो भनेर उहाँलाई पठाइदिनु भएको छ। त्यसपछि म यो जेनजी आन्दोलन भइसकेपछि म फेरि गएँ, एउटा मिडियासँग बोलिसकेपछि उहाँहरूले चाहिँ अलिकति कुरा सुने जस्तो गर्नुभयो। गरिसकेपछि मेरो कुरा सुन्नुभयो, सुनिसकेपछि अहिले पहिले आउनु पर्दैन बहिनी भनेर भन्नुभयो। अनि हजुरबाट आउनु भएको छ, मेरो श्रीमान आउँदाखेरि केही हुन सक्दैन भनेर पठाउनु भयो अरे। भनिसकेपछि अनि उहाँले के भन्नु, हातै हल्लाएर म यसो यही नजिकै बसेको छु, मुख्यमन्त्री जस्तो मान्छे यत्रो बिटो पैसा खोजेको होला त्यो त इस भन्नुभयो। अनि त्यो भनेपछि मैले यत्रो बिटो पैसा दुनियाँको मागेको होइन, मेरो मागेको हो, मेरो चाहियो फिर्ता, मेरो जग्गा जमिन फिर्ता चाहियो, यसरी लुटेर खान पाइएन भनेर मैले यसरी उहाँसँग प्रति यही टेबलमै बसेर मैले यसरी भनेँ। यसरी भन्दाखेरि उहाँले केही भन्नु भएन। अनि उहाँलाई फोन लाएर, प्रेमबहादुर पुलामीलाई फोन लाएर, तपाईँको श्रीमती यो कागजमा हुनुहुन्छ, तपाईँ प्रत्यक्ष नभए पनि तपाईँ भनेको उहाँको आफ्नो ऊ हो, अङ्ग हो, श्रीमती आफ्नो अङ्ग हो, त्यस कारणले गर्दा तपाईँ यसको जिम्मेवारी हुन्छ, तपाईँले पैसा रिटर्न गर्नुपर्छ, यो कारोबार मिलाउनुपर्छ भनेर उहाँले भन्दाखेरि उहाँ चाहिँ त्यतिखेर चुप्प लाग्नुभयो। प्रेमबहादुर पुलामी लाउड स्पिकरमा फोन थियो, केही पनि भन्नु भएन। त्यसपछि फेरि म दोहोऱ्याएर जाँदाखेरि चाहिँ म अब सुनिएन कुरा, केही पनि भएन, केही पनि भएन। म फेरि सुदन गुरुङ मार्फत चाहिँ आएँ, माइती घरमा आएँ। निकोलस भुसाल अनसन बसिरहनु भएको थियो। मलाई त कसले गर्ला कसले गर्ला भनेर म त जसले गर्छ त्यहीबाट नै जाने हो, जसले आवाज उठाउँछ त्यहीबाट जाने हो। म त बाटो हिँड्ने मान्छे कोही माग्ने आएको छ भने उसले मेरो पक्षमा बोलिदिन्छ भने म उहीसँग जाने हो, मलाई नेता सेताको मतलब छैन मलाई। अनि त्यसपछि म जाँदाखेरि निकोलस भुसालबाट जाँदाखेरि चाहिँ अनि मलाई त्यहाँ गइसकेपछि निकोलस भुसालले अहिले सुदन गुरुङको सुशीला कार्कीले कुरा सुन्नुहुन्छ, तपाईँ त्यहाँसम्म जानुहोस्, त्यहाँ जानुहोस्, सुदन गुरुङलाई भन्नुहोस् यो कुरा भन्दाखेरि मैले सुदन गुरुङलाई गएर भेटेँ।
नआत्तिकन भन्नुहोस् त
रानी वन भन्ने उहाँ बस्नु हुँदो रहेछ, त्यहीँ गएर भेटेँ, मैले अफिसमै गएर भेटेँ। त्यहाँ गइसकेपछि अनि मैले भनिसकेपछि उहाँले कल गर्नुभयो नि के अरे एसपीलाई, एसपी को हुनुहुन्थ्यो त्यतिखेर, सुभाष चन्द्र बोहरा हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँलाई फोन गरेपछि ए ल ठिक छ म माइती घर बस्नु, उहाँ त माइती घर बस्नु अनसन बस्नु आउनु भएको छ भन्दा सुभाष चन्द्र बोहरा एसपीले चाहिँ होइन दिदी बस्नु पर्दैन, हामी छ, हजुर आउनुहोस्, त्यो जेलमा बसेको भए पनि त्यसलाई म निकालेर पैसा कहाँ हालिस् भनेर चुटेर भने यो पैसा निकाल्छु भनेर मलाई बोलाउनु भयो। म फिर्ता गएँ, फिर्ता गइसकेपछि कन्ट्याक्ट भयो उहाँहरूको सबैसँग कन्ट्याक्ट भयो। फेरि मुख्यमन्त्री कार्यालय म फेरि दोहोऱ्याएर भोलिपल्ट फेरि गएँ। फेरि जाँदाखेरि चाहिँ अनि के भन्नुभयो भनेदेखि मुख्यमन्त्रीबाट फेरि म जाँदाखेरि चाहिँ अनि लाउड स्पिकरमा फोन भइरहेको थियो, मुख्यमन्त्रीसँग मैले सुनिराखेको छु कि यो कुराहरू सबै सेटिङमा भएको, त्यो बच्चालाई त यसरी गाडेकै हो, यस्तो सिधाको हो, यो भूषण कार्की भन्नेलाई त सिधाको हो भनेर लाउड स्पिकरमा फोन छ। मुख्यमन्त्रीले एसपीले भनेको कुराहरू मैले सुनिराखेको छु, यहाँ छेउमै छु, म मजाले बसिरहेको छु। अनि मलाई उहाँले तर्साउनु भयो, तपाईँ हामी छँदा छँदै त्यो देश सबै सिंहदरबार जलाउने मान्छेबाट जानुपर्छ भनेर भन्नु, तपाईँहरू जस्तोले मलाई न्याय दिनु, चाहे सिंहदरबार जलाओस् चाहे जे चिज, जसले मलाई न्याय दिन्छ त्यसकै आशा गरेर गएको म त्यहाँनिर। मेरा मान्छे त हेटौँडामा थियो नि, त्यो चिन्नु नजान्नु मान्छेबाट म किन जानु पर्थ्यो? तपाईँले मलाई न्याय दिनुभयो र म त्योबाट नजानु, जसले मलाई दिन्छ चाहे सिंहदरबार चाहे जलाओस् चाहे जेसुकै जलाओस्, मलाई न्याय चाहिएको छ, जसले मलाई न्याय दिन्छ त्यहीबाट गएको म भनेर मैले यसरी उहाँसँग नि भनेँ। त्यो भनेपछि मलाई केही तपाईँहरूले गर्नु भएन भने हेटौँडाको संसद भवनमै आएर मैले पेट्रोल खनाएर मर्नुपर्ने स्थिति आउँछ, मलाई कसरी राह दिनुहुन्छ, मलाई न्याय दिनुहोस् भनेर मैले भन्दाखेरि त्यसपछि केही पनि कुरा सुनाइ पनि छैन, केही पनि छैन, केही पनि छैन। फेरि पनि म यहाँ आएँ, म यहाँ आइसकेपछि फेरि राजेश बानियाले मलाई बोलाउनु भयो, आउनु दिदी यहीँ भन्नुभयो। यो चुनावको बेला फेरि म माइती घर मण्डला 6-7 दिन बसेर गएँ। गएपछि दिदी होइन यसरी बस्नु पर्दैन आउनुहोस् भनेर भन्नुभयो। उहाँले म मिलाउँछु म उठाउँछु भनेपछि अहिले चाहिँ म सक्दिनँ, मैले जो मान्छेलाई लगाएको उसले गर्न खोजेन भनेर यो कुरा गर्नुभयो। उहाँले भन्नुभएको हरेक उहाँको कुराहरू पनि मसँग रेकर्ड छ, परेको खण्डमा म निकाल्छु पनि सबै। मेरो बुढालाई बोलाएर डिलसम्म गरिसकेपछि मलाई आशा त भयो नि त, यति भयो मेरो परिवार बाँच्छ है, बाँच्छ है यति भएपछि भनेर मैले यति गर्दा पनि राजेश बानियाले पछि कुरा मोड्नु भयो, फेरि फेर्नु भयो, मलाई बाट केही पनि भएन। अनि म पीडाको पीडा पीडाको पीडा, आज पनि म न्यायिक समितिबाट मेरो सम्पत्ति खानको लागि ब्याङ्कले न्यायिक विभाग के भन्ने हुँदो रहेछ यहाँनिर मुद्दा हालेर भर्खरै म यहाँबाट यहाँ आउँदैछु। मेरो बुढाले साइनै नगरिकन कुमारी ब्याङ्कले कसरी पैसा दियो?
के भन्नुभयो?
मेरो हजुर हजुर नगरिकन ओडीमा राखेको पैसा, ओडीमा राखेको हजुर थाहा नै छैन कसलाई गर्यो,
तपाईँको श्रीमानले साइनै नगरिकन कुमारी ब्याङ्कले पैसा कसलाई निकासा गर्यो? यो के हो? यो राज्य स्तरमा हाम्रो, म भन्न चाहन्छु, ब्याङ्कले पनि त्यो जो मान्छेले साइन, उहाँले भनेको कुरा
थाहा नै छैन हामीलाई। कुमारी ब्याङ्क यतिखेर विद्यासागर दुलाल हुनुहुन्थ्यो, विद्यासागर दुलाल हुनुहुन्थ्यो र एउटा के
कुमारी ब्याङ्कको उसको पनि आयो यहाँ साथी हो, कुरा अब अन्याय गर्ने क्रममा हजुर
कुमारी ब्याङ्कको विद्यासागर दुलाल हुनुहुन्छ, अहिले कहाँ सरुवा भएर जानुभएको छ?
कुमारी ब्याङ्कको कुरा पनि आयो। ब्याङ्कले पनि यस्ता खालका गद्दारी काम गर्ने, साइनै नगरिकन जो पक्षले साइन गर्नुपर्ने त्यो पक्षले साइनै नगरिकन पैसा निकासा भएर दलालहरूले खाने अथवा चाहिँ ठगहरूले खाने, अरू कहाँ पैसा जाने हुन्छ भनेर एउटा नयाँ प्रसङ्ग ल्याउनु भयो। यो कुरा सत्य हो कि होइन? कुमारी ब्याङ्कले विशेष ध्यान आकर्षण गरोस्। यदि यस्तो भएको हो भने साँच्चै मृत्युदण्डवादी नागरिक अभियानले अब अहिले त बोल्दैछ, भोलिको दिनमा कोही पनि उम्किनेवाला छैनन् भन्ने सन्देश पनि म दिन चाहन्छु है।
जलायो, देश जलायो, देश जलायो भन्छ।
अब यहाँ दिदीको कुरा है,
मैले भेटेँ भने मैले सक्ने भने मै जलाउँथेँ क्या, मलाई यति पीडा बनाएको छ यिनीहरूले।
पीडितहरूको कुरा अब उहाँले कति बुझ्नुभयो होला, हामी बुझ्ने मान्छे कति छौँ। सायद देशमा जान्ने बुझ्ने पढे लेखेका ठुल्ठुला काम गर्नेहरू अब यहाँ नाम जोड्नुभयो प्रेमबहादुर पुलामी सिन्धु के अरे प्रेमबहादुर पुलामी छिन्तुको नाम जोड्नुभयो, जो प्रदेश सांसदको कुरा आयो।
चिन्तु छिन्तु छिन्तु
प्रदेश सांसद देश र जनताको प्रतिनिधि, जसले धेरै नेपाली जनतालाई न्यायको काम गर्नुपर्छ, जनताको आवाज बोल्नुपर्छ भने त्यही मान्छे जो चाहिँ रक्षक हो, उसैले नै भक्षक गरेको र उहाँले नै लुटेको, उहाँले नै ठगेको, उहाँले नै अन्याय अत्याचार गरेको कुरा।
उहाँले नै उहाँको 4 करोडको, उहाँ पार्टी कार्यालयमा बस्नुहुन्थ्यो, उहाँको अहिले 4 करोडको महल बनेको छ।
ल है, म अब उहाँले भन्नु
4 करोडको मेरै पैसा लगेर 4 करोडको महल बनाएर उहाँ बस्नुहुन्छ। उहाँको श्रीमती हिरोनी जसरी नाचेर हुनुहुन्छ, म रात दिन पीडामा छु।
के नाम उहाँको, उहाँको श्रीमतीको नाम के हो?
प्रमिला पुलामी साँच्चीमा यहाँ हुनुहुन्छ त सर?
कागजमा प्रमिला, ठिक प्रमिला,
साँच्चीमा हजुर छ मसँग। उहाँ भनेको दुईचोटिसम्म सांसद भएर कानुनको किताब यहाँ बोकेर हिँड्नु भएको मान्छे ईश्वर ढकालको कार्यालयमा यसरी 6 घन्टा बसेर यो पेपर बनाउँदाखेरि म यो साँच्ची उसको बाबुआमा खोज्न प्रेमबहादुर पुलामीले पर्छ कि पर्दैन?
पख्नुहोस् है,
अरूले पर्दैन, सामान्य ठगहरूले पर्दैन। तर प्रेमबहादुर पुलामी जनताको सेवा गर्न आएको मान्छेले यसका बाबुआमा खोइ, मेरो छोराको बाबुआमा मरेको थियो र मेरो एउटा अपाङ्ग छोरालाई मात्रै बनाउने हो, यो कागज गराउने हो, उसले सोच्नु पर्दैन। उसले यसले यति कुरा त यसले सोच्दैन भने यसले देश र जनताको सेवा गर्न जान्छु भनेर सांसद पद कुन उसले धारणा गरेको छ? यसको पद र अहिलेसम्म खाएको तलबहरू सबै खोसिनुपर्छ, सबै राज्यले खोज्नुपर्छ।
पख्नुहोस्। म दिदी आज हजुर यति धेरै साथीहरूको बिचमा र मृत्युदण्डवादी नागरिक अभियानको सिङ्गो अभियानको केन्द्रीय सचिवालयमा आएर हजुरले आफ्नो दुःख पीडा अन्य अत्याचारको कुराहरूको बारेमा हामीलाई सुनाउँदै हुनुहुन्छ र हामीलाई मात्रै नभएर तपाईँले पत्र पत्रिका मार्फत जनतालाई पनि सुनाउँदै हुनुहुन्छ। र त्यहाँ हेटौँडावासी दाजुभाइ दिदीबहिनीहरू सिङ्गो
कोही छैन हेटौँडामा त, हेटौँडाको मान्छे मान्छे नै होइन।
सिङ्गो पख्नुहोस् न, सिङ्गो मकवानपुर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यत्रो प्रेमबहादुर पुलामी मगर प्रदेश सांसद, त्यहाँको एरिया छ, त्यहाँ पनि जनता छन्, त्यहाँ पनि हामी जस्तै दाजुभाइ होइन, पख्नुहोस् न, पख्नुहोस्, त्यहाँ होइन, त्यहाँ पनि हामी जस्तै दाजुभाइ दिदीबहिनीहरू छन्।
त्यहाँ जनता हो, त्यहीँ राज्यले त्यहीँ दिएको छ राजधानी नै।
उहाँहरूले पनि अब तपाईँहरूको यो कुरा सुनेर के रहेछ भनेर चासो लिनेछन्, हामी पनि चासो लिन्छौँ। र म तपाईँलाई विशेष वस्तुमा सोध्दैछु, किनकि अब तपाईँले न्याय पाउनु पर्यो भन्ने हाम्रो सन्देश हो। तपाईँले यति रोएर आज यहाँ त्यहाँबाट आएर यति धेरै विभिन्न ठाउँ, हजुरसँग त मैले सचिवालयमा हिजो भेटेको न हो र आज हजुर आएर दिनुहुन्छ। हामी सबै साथीहरू त हिजो 2 दिन त भयो हजुरसँग कुराकानी गरेको। हामी प्रेमबहादुर पुलामीलाई पनि चिन्दैनौँ, प्रमिला पुलामीलाई चिन्दैनौँ, होइन, यो छिन्तुलाई चिन्दैनौँ, अरू कोही मान्छेलाई चिन्दैनौँ नि त हामी। तैपनि तपाईँले आज हाम्रो सचिवालयमा आएर यो कुरा भन्दै गर्दाखेरिमा अब हामीलाई पनि चासो भयो। तपाईँले भन्नुभएको छ प्रेमबहादुर पुलामी छिन्तु अनि त्यसपछि कुमारी ब्याङ्क मिलेर मेरो 22 कट्ठा जग्गा हडपे, खाँदैछन्, खाए, पैसाहरू निकासा गरे, अनेक कुरा गरेर मलाई यस्तो गरे भन्नुभएको छ। अब यसमा तपाईँले चाहिँ कुमारी ब्याङ्कलाई प्रश्न दोष लाउनु भएको छ। मेरो छोरा छ, छोरा मार्फत कारोबार गर्दै गर्दा श्रीमान त्यहाँ साथी हुनुहुन्थ्यो हकवाला, उहाँको पनि हस्ताक्षर गरेर मात्रै पैसाहरू निकासा गर्ने भन्नुभएको थियो।
हजुर हजुर हजुर
तर पछि कुमारी ब्याङ्क र यी छिन्तुहरू मिलेर श्रीमानलाई उपस्थिति नगरिकन, हस्ताक्षरै नगरिकन उनीहरूले पैसा निकासा गरेर खाए।
नगराइकन।
आज मेरो जग्गा जमिनहरू लिलाम हुँदैछ, त्यसैले मलाई भनेर विभिन्न दुःख कुराहरू गर्दै हुनुहुन्छ। यो कतिसम्म सत्य छ, यसलाई कसरी छानबिन गर्ने? अब तपाईँले प्रहरीका कुराहरू पनि लिनुभयो, तपाईँले शालिग्राम जमरकटीको नाम लिनुभयो, त्यहाँ जाँदा पनि तपाईँले कुरा गर्नुभयो, त्यसपछि बहादुर लामाको कुरा गर्नुभयो, इन्द्र बानियाको कुरा गर्नुभएको छ, सुभाष चन्द्र बोहरा प्रहरीको कुरा गर्नुभएको छ, अहिले बालवाला गृहमन्त्री सुजन गुरुङसँग पनि भेटेको कुरा गर्नुभएको छ, होइन, बन्नु सक्नु होइन, त्यति बेला भेटेको कुरा गर्नुभएको छ।
हजुर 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 होइन होइन, गृहमन्त्री बनिसक्नु चाहिँ भएको थिएन। हजुर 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 बनिसक्नु भएको थिएन।
त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ प्रेमबहादुर के अरे चाहिँ तपाईँले ईश्वर के अरे ईश्वर ढकाल घर लिनु भएको छ।
ईश्वर ढकाल हजुर
कि यी सबै मान्छेहरू तपाईँ जस्ता दुखी पीडित जनतालाई लुट्नलाई बसेका हुन् त?
हुन्छ
तपाईँहरूको घर सम्पत्ति र जायदाद खान बसेका हुन् त? के यिनीहरू जिम्मेवार मान्छे होइनन्?
हुन्छ हुन्छ।
यिनीहरूले सम्झाउनु पर्दैन? यो एकदमै यति ठुला ठुला मान्छेहरूको नाम लिनुभयो जसले तपाईँको काम गरेन, अन्याय गरे, यी त रक्षक भन्ने मान्छेहरू जनता लुट्न बसेको भन्ने अवस्था बनाए नि साथीहरू, होइन?
प्रेमबहादुर पुलामीले त अझै के गर्नु भएको छ भनेदेखि
पख्नुहोस्, यहाँ कुरा आउँदैछ। हामी यहाँ तपाईँको कुरा सुन्दै गर्दा हामी नै दङ्ग र छक्क परिरहेका छौँ, किनभने जो रक्षक, जो जनताको सेवक भनेको छ उसमाथि तपाईँ उजुरी लिएर आउँदै गर्नुभएको छ र तपाईँको कुरा उनीहरूले पनि भोलि यो सुन्नेछन्।
हजुर
तपाईँले सिधै भन्नुभयो पत्रकार सम्मेलन मार्फत यो कुरा सार्वजनिक गरिस् भने तँलाई पनि मार्छन्, तेरो छोरा पनि मार्छन्, श्रीमान पनि मार्छौँ, यो कुरा हाम्रो इज्जत, हाम्रो चाहिँ यदि यो कुरा भनेको सत्य हो भने पख्नुहोस्, तपाईँलाई यदि यो कुरा भनेको भने इज्जत अपराधी अपराध गरेर उनीहरूले मेरो इज्जत जान्छ, समाजको बिचमा मेरो बदनाम हुन्छ, मैले गरेको गलत कुराहरू जनताले थाहा पाउँछन् भनेर तपाईँलाई रोकेको हो त यो कुरा?
प्रत्यक्ष प्रत्यक्ष
यो कुरा के लाग्छ साथीभाइ, के मैले गरेको कुरा गलत छन् त्यसैले जनताको बिचमा नजाओस् भनेर उहाँलाई रोक्नुपर्ने कुनै कारण छ त?
त्यति मात्रै हो र सर,
अब तपाईँले आज तपाईँले प्रष्ट देशवासीको विषय भन्दै हुनुहुन्छ, तपाईँको कुरा गइसक्यो, अब जाँदैछ भनेपछि के भयो अस्ति?
त्यति मात्रै हो र सर। अस्ति अब मार्न त तँलाई अब फेरि यस्तो यो भइसकेपछि भन्न मिलेन। अस्ति चाहिँ के भन्दिनँ, म मरिदिन्छु। यज्ञमणि सरको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश के अरे प्रतिनिधि सभाको सदस्य यज्ञमणि न्यौपाने मोरङबाट जित्नु भएको, उहाँ वकिल पनि हुनुहुन्छ। उहाँको फोनबाट तैँले मलाई टर्चर दिएर म मर्ने अवस्था भइसकेँ, म मरेँ भने तँ जेल जान्छस् या त के हुन्छ, मलाई मर्ने फाँसी बनाउने बेला भइसक्यो, शान्तिकारीले मलाई यस्तो बनाइसक्यो भनेपछि मैले के भनेँ भनेदेखि उसले त आफ्नो गल्ती त आफै उकालिराखेको छ नि त। म यदि मरेँ भने तँ मर, तपाईँ मर्नुहोस्, तपाईँ मऱ्यो भने मलाई एक रुपियाँ पैसा पनि चाहिँदैन, म बालेन सरकारले सुकुम्बासीमा कता जग्गा दिन्छ त्यहीँ जान्छु, रेडी छु, तर तपाईँ मर्नुपर्छ, तपाईँ मऱ्यो मलाई पुग्छ भनेर मैले यज्ञमणि सरको मोबाइलबाट मैले यो शब्द बोलेको छु। मलाई कहाँनिर लडेर झुन्डाउनुहुन्छ, झुन्डाउनुहोस्, राज्यले झुन्डाओस्।
पर्खनुहोस् यहाँ एकदमै दिदी, एकदमै न्यायका कुरामा हामी शान्ति र धैर्यताका साथ प्रस्तुत हुनुपर्छ, आधार प्रमाण लिएर है। सुन्नुहोस् है, न्यायको सवालमा हजुरले पर्खनुहोस् न, अब म हजुरले आधार ल्याउनु भएको छ नि, अब यत्रो अनि यत्रा यत्रा ठुला मान्छेहरूको विरुद्धमा तपाईँले बोल्नु भएको छ, यदि उनीहरूले यो कुरा गरेको होइन, मैले यो कुरा गरेको होइन, मैले अन्याय गरेको छैन भन्ने ठाउँ पनि भोलि भन्ला नि त, ठाउँ त भोलि आउला नि होइन।
आधार त उहाँको रेकर्डबाट निकाल न, निक्लिहाल्छ।
तपाईँले अब देशवासीलाई तपाईँको प्रमाण केही छन् भने मोबाइलमा के
सबै छन् प्रमाणहरू, सबै हरेक छन्, हरेक छन्।
ठिक छ, तपाईँको प्रमाण छ भने ल प्रमाण पनि हामी चाहिँ अब किनभने प्रमाण पनि हेरौँ त के कागज लिएर आउनु भएको छ, ल्याउनु भएन, ल ठिक छ, तपाईँले ल ठिक छ।
त्यो कागज आज ल्याइनँ नि मैले। हजुर, यहाँ हरेक प्रमाणहरू छन्, हरेक प्रमाणहरू छन्।
अब यत्रो कुरा आयो, अब तपाईँको योबाट
त्यो प्रमाण छ भनेर देखाएको होइन, यसरी प्रमाण छ भने झुटो आरोप म गर्न सक्दिनँ। अस्ति मैले त्यहाँ देखाएको थिएँ, आज मेरो त्यो कागज अरूले लानुभयो, त्यहाँनिर ती ऋण असुली विभागमा माग्नुभयो सरले, मैले ती छोडेर आएँ। अहिले मसँग छैन, फोटोकपी गर्ने ठाउँ रहन्छ, मेरो मोबाइलमा छ।
ठिक छ,
मैले एक शब्द पनि झुटो कहीँ केही बोलेको भएदेखि म फाँसी चढ्न तयार छु, मलाई चढाओस्।
ल होइन
तर अब यो कुराले चाहिँ मेरो छोरालाई चाहिँ टर्चर जानु भएन। मलाई के कारबाही गर्न सकिन्छ, मलाई बम हानेर मार्न सकिन्छ, मलाई गोली हानेर मार्न सकिन्छ, मसँग जुझ्न आओस्, मेरो छोरालाई चाहिँ टर्चर दिने चाहिँ होइन कसैले पनि। यो भित्रको गिरोहहरूले,
ठिक छ, पत्र तपाईँले अघि नै भन्नुभएको छ पत्रकार सम्मेलनबाट केही गरेन, एकछिन एकछिन होइन सुन्नु न, हजुरले अघि भन्नुभएको छ पत्रकार सम्मेलन मार्फत तैँले यो कुरा सार्वजनिक गरी छैन तँलाई मार्छु भन्ने जुन धम्की दिइरहनु भएको थियो भने आजबाट यो धम्की बन्द गर्ने, सम्बन्धित पक्षले धम्म गर्ने र छोरालाई पनि टर्चर, अब यहाँ के छ अब सबै त मलाई पनि थाहा छैन किन टर्चर यसरी चाहिँ यति तपाईँ यस्तो मान्छे हुनुहुन्छ, पढाइ लेखाइ कति गर्नुभएको छ, पढ्नु भएको छ, एसएलसी गर्नुभएको छ है।
यो भित्र वडा अध्यक्ष पनि हो। हजुर हजुर, एसएलसी गरेको छु।
अब तपाईँ यति एसएलसी मात्रै गर्नुभएको रहेछ होइन। अब यो अवस्थाको कुरा आयो नि त, दुईजना बिचमा यसरी चाहिँ झगडा पऱ्यो नि त, पक्ष विपक्ष, मेरो यो अवस्था बनाइदियो भनेपछि अब यो कुरा सत्य तथ्य हो कि होइन भन्ने कुरा हेटौँडावासी दाजुभाइ दिदीबहिनीको जिम्माको कुरा हो, त्यो नगरपालिकाको पनि यो यस्तो किन घटना घट्यो र यस्ता ठुला मान्छेहरू यो प्रदेश पर्खनुहोस् न एकछिन, प्रदेश सांसदहरूले किन यस्तो कुरा गरे, यो पनि अब अलिकति महत्त्वपूर्ण कुरा रह्यो होइन।
नगरपालिका
त्यसपछि गएर अब तपाईँले कुमारी बैङ्कमाथि चार्ज लगाउनु भएको छ, यो पनि किन कुरा गरे उनीहरूले जान्दछन्, किनभने कुमारी बैङ्क प्रदेश सांसद होइन, ओडा कुमारी बैङ्क ओडा प्रदेश सांसद होइन, मुख्यमन्त्रीहरू यहाँ ओडा अध्यक्ष, प्रदेश सांसद होइन, कुमारी बैङ्क, अनि यत्रो यत्रो अनि हुन्डाई कम्पनी, यति धेरै मिलेर तपाईँ जस्तो मान्छेलाई लुच्नु पर्ने, तपाईँलाई यो उठीवास लाउनु पर्ने, उनीहरू त होइन यो के हो त यो?
वडा अध्यक्ष, अनि त्यो एउटा हुन्डाई कम्पनी छ सर, त्यो एउटा हुन्डाई कम्पनी छ। खै खै थाहा छैन सर,
अब यो के उठी, तपाईँ जस्तो मान्छेको 22 कट्ठा जग्गा खाएर तपाईँलाई उठीबास लगाउनु पर्ने कारण के हो?
थाहा छैन सर।
उनीहरू त जिम्मेवार छ नि, कमाउने नाममा उनीहरूलाई त तपाईँको 22 कट्ठा जग्गा त उनीहरूलाई केही पनि होइन नि त।
होइन पुगेन छ त्यति भने मेरो बच्चा, मेरो सन्तानको मासु खाए पनि हुन्छ, यति खाँदा नि पुगेन भने मेरो मासु खाए पनि पुग्छ।
होइन, पाउनु यहाँ होइन होइन 22 कट्ठा त्यत्रो होइन, यत्रा होइन यत्रा यत्रा मान्छेहरूलाई यो 22 कट्ठा जग्गा त ठुलो कुरो होइन नि। एउटाको घरबास उठाएर एउटालाई मारेर एउटा परिवारलाई ध्वस्त नोक्सान बनाएर यिनीहरूलाई के पैसा कमाउनु पर्ने हो त?
घर बास उठी बास।
त्यसैले यो विशेष रूपबाट हाम्रा सम्पूर्ण देशवासी राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूको यो महत्त्वपूर्ण ध्यान सन्देश ध्यानाकर्षण हो भन्न चाहन्छु। यो कुरा सत्य के हो? आज हामी पहिलोचोटि अन्तर्वार्ता लिएका छौँ, पछिका श्रृङ्खलाहरूमा यो अन्तर्वार्तामा के ल्याउनु भयो?
यी सर हेर्नु, ऋण असुली विभागले घर शुद्ध, घरको यो 75 लाखमा घर थियो, यो घर शुद्ध पनि खान भनेर ऋण असुली विभाग उसले नसकेर ऋण असुली विभागलाई चाहिँ मुद्दा कुमारी ब्याङ्कले त्यहाँ गरिदिए भनेर चाहिँ पठाएर म अहिले भर्खर त्यहाँ गएर आउँदैछु कि। ल हेर्नुहोस् पेपर, हेर्नुहोस् हेर्नुहोस्।
अनि यो सबै निकायहरू के यसरी चाहिँ यसरी एउटा पीडित परिवारको घरबास उठाउन लागि पर्छन् त? यहाँ त सिधै सिंहले अजिङ्गरले निल्न लागे जस्तोको देखियो त साथी हो। आदरणीय देशवासी र जनसमुदायहरू, यो उहाँको तपाईँको भनाइअनुसार त तपाईँलाई सिधै अजिङ्गरले निल्न लागेको जस्तो देखियो।
अझ यो कुरा त अझ हजुर निलिसके सर, हेटौँडाकै मान्छेले मलाई निल्यो।
निल
हेटौँडाकै मान्छेले
नि हेटौँडाका मान्छे भन्दा पनि त्यो विशेष मान्छेहरू सबै त तपाईँले सबै हेटौँडावासी सोझा सिधा थाहै तपाईँको बारेमा थाहै नपाएका नि त दाजुभाइ दिदीबहिनी छन् नि। तपाईँको बारेमा होइन, तपाईँको बारेमा थाहा अब यो कुरा खोल्छ नि त, बिस्तारै खोलिँदै जान्छ नि त, हजुरले भनेपछि खोल्ने हो नि त, किनभने मलाई पनि त थाहा थिएन यो कुरा, मैले बल्ल थाहा पाउनु।
यो सुन्नु न, यो ऋण असुली विभागसम्म निवेदन आउँदाखेरि मेरो घरमा त्यो यो घर लिलामी गरेको त सूचना आउँछ नि त, मेरो घरमा सूचना नआइकन ऋण असुली विभागमा असुल गर्दै भनेर निवेदन हाल्ने कहाँसम्मको कुमारी ब्याङ्क त?
म्याद तामेली नै नगरिकन नबुझ।
कहाँसम्म म आज त्यहाँ गएर छक्क परेँ के।
यहाँ एउटा कस्तो हेर्नुहोस् है, अनि यो कानुन कस्तो छ उहाँको कुराबाट
मेरो घरमा चिठी नआइकन त्यो लिलामी त गर्छ नि त, लिलामी अब मैले तेरो जग्गा लिलामी गर्दैछु पैसा बुझा है भन्छ नि त, त्यो नभनिकन जुन चाहिँ 75 लाख थियो अरू अरू चाहिँ आएको छ, म झुटो एउटा शब्द नि बोल्दिनँ, अरू अरू चाहिँ आएको छ, तर यो 75 लाख जुन मेरो श्रीमानको व्यक्तिगत लोन थियो त्यो लोन पनि त्यो पनि साइन नगराइकन गएको छ यो पनि। अनि यो लोन चाहिँ मेरो घरमा एउटा चिठी पत्र शुद्ध नआइकन 3 चोटि आउँछ नि त, त्यो त त्यो शुद्ध नआइकन ऋण असुली विभागमा चाहिँ उसले निवेदन गरेको रहेछ के।
बेपत्ते गरे यिनीहरूले, यिनीहरूले बेपत्ते गरे, किनभने मान्छे नमरिकन नै मृत्युदर्ता प्रमाणपत्र बनाए जस्तो गरेर अगाडि बढे यिनीहरूले।
ओडाले मेरो घर साइन गर्दाखेरि ओडाले घरको मान्छे बोलाउनु पर्छ कि पर्दैन? यसमा ओडा अध्यक्ष मुछेको छ कि छैन? मलाई भन्नु।
22 कट्ठा जग्गाको मालिकलाई श्रीमान श्रीमती छोराहरू राखेर अनि सबै सल्लाह नगरिकन
ओडाले गरेको कागज छ सर मसँग, यहाँ मोबाइलमा चाहिँ छ, मैले त्यहाँ छोडेर आएँ। ओडाले यो कागज गराउँदा यसको आय स्रोत के हो? 7 करोड 75 लाख त्यो भित्र छ, यसको आय स्रोत के हो? यसको बाबुआमा ओडाले खोज्दैन, ओडाले खोज्दैन, ओडा अध्यक्षले, ओडा अध्यक्ष के आँखापट्टि बानेको छ?
यो चाहिँ मेरो कागज हो।
ऊ मिलेको छ कि छैन? ऊ मेरो जिउँदोको जन्ती र मर्दाको मलामी हो, छिमेकी हो, ऊ किन खोजेन?
धेरै दुःखको कुरा गर्नुभयो दिदी है, होइन साथीहरू? अब यहाँ त के देखियो भने अर्काको सम्पत्ति खानको लागि मारेर हुन्छ कि लुटेर हुन्छ कि झुक्क्याएर हुन्छ कि ठगेर हुन्छ कि मान्छेलाई बोल्नै नदिएर हुन्छ कि निचोरेर खाइदिने परिपाटी बढेको कुरा तपाईँको कुराबाट यो आयो।
एउटा कुरा चाहिँ मैले के थाहा पाएको भनेदेखि अहिलेसम्म यो उमेरसम्म हामी त नेताले गर्छन्, जुन पार्टीमा गए पनि नेताले गर्छन् हेर्छन् भन्थ्यौँ नि हामी।
के आयो भन्नुहोस्?
जब यो मान्छेलाई त्यो जसले पैसा खातामा गएको छ त्यो मान्छे जसले ठग्यो, प्रेमबहादुर पुनालीले आफ्नो सानो भाइलाई युज गराएर चाहिँ यो ठगी भएको छ। आफ्नो कार्यकर्ता द्वन्द्वकालमा पीडित गोविन्द मगर भन्ने रसुवाको रहेछ, उसको दाइ द्वन्द्वकालमा पीडित भएर रहेछ र उसलाई चाहिँ उपयोग गरेर चाहिँ केही सम्पत्ति नभएको मान्छेलाई चाहिँ लिएर आएर र एउटा प्रकाश राज बाहक भन्ने साली बिहे गराइदिएर नक्कली बिहे गराएको छ, यो पनि गराइदिएर चाहिँ यहाँ आउन सजिलो हुन्छ भनेर यो कार्य गर्दाखेरि चाहिँ अनि मैले सबै यहाँनिर एकलाल श्रेष्ठ जम्मा गरेँ, त्यहाँ एमालेका सबै नेताहरू जम्मै जम्मा गरेँ, पुलिस चौकीमा सबै जम्मा, ए उहाँ त भाग्नु भएको, भागेर हिँड्नु भएको। त्यसपछि फेरि मैले मिटिङ गरेँ, मैले मिटिङ गरिसकेपछि के अरे माओवादी कार्यालयमा उनीहरूले मलाई बोलाए, त्यहाँनिर दुई तिनजना सभासदहरू छन्, रामप्रसाद ढुङ्गाना, ईश्वरी ढकाल भन्ने, रामनारायण बिराली चाहिँ मलाई यहाँनिर बोलाउनु भएको।
रामनारायण बिराली, कसले बोलाएको यहाँनिर?
रामनारायण बिरालीले चाहिँ त्यो कागज
होइन, सबै दिदी, सबै ठुला बडाहरू त सबै भेटिसक्नु भएको छ दाइ भन्नुहोस् त।
सबै ठुला बडा।
अनि यो सबै ठुला बडाहरू भेटिसकेपछि यसको निकास किन नआएको त? यो अझ धेरै रहस्यमय रह्यो क्या हेर्नुहोस्, किनभने एउटा टुङ्गोमा पुग्ने हुन्छ नि। अनि अर्को पनि कुरा छ कि यति ठुला बडा भेट्नु कसैमा टुङ्गोमा आउँदैन र यसरी जग्गा जमिन उनीहरूको हातमा परेर पैसा खाने काम चाहिँ उनीहरूको, दुःख पाउने काम चाहिँ यहाँ किन भइरहेछ?
मलाई बाँच्न दिनु पर्दैन, मेरो परिवारलाई बाँच्न दिनु पर्दैन, आफ्नो हात खुट्टा मलाई आउँछ क्या यसरी लुटेर खानेको सञ्जाल रहेछ नि त। म त दुःख गरेर खाने हो नि, म त गाई पालेको छु, खेती गरेको छु, अहिले पनि खेती गर्छु, सबै त गर्छु। मलाई त अहिले त जाँगरै लाग्दैन क्या, लुटेर खाइदियो सबै दुःख गरेर के हुन्छ र? मेरो यो हात खुट्टै बल्छ क्या, के गर्नु मनै लाग्दैन मलाई त।
ल राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू, जति पीडा सुन्यो पीडा सामान्य मान्छेले गरेका छैन।
होइन, सबै उस्तै, सबै
अन्याय अत्याचारको कुरा साना मान्छेले गरेको छैन र समाधान दिन सक्ने मान्छेले समाधान नदिएको कुरा हामीले प्रष्ट बुझेका छौँ। त्यसैले हामी राष्ट्रवासी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छौँ कि संविधान अधुरो र अपूर्ण छ, न्याय गर्ने संविधान छैन। त्यसैले संविधान संशोधन गरेर भए पनि अपराधीलाई मृत्युदण्डसम्मको सजाय हान्ने संवैधानिक व्यवस्था गर्नुपर्छ। त्यसका लागि हामी जुटेका हौँ। त्यसै राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुःख पीडामा परेकाहरूलाई यहाँ आउन, यसरी दुःख व्यथाहरू के हो त्यसमा मिलेर जान म राष्ट्रव्यापी रूपबाट आह्वान गर्दछु। किनभने अब मृत्युदण्डको नीति नभइकन न अपराधी समात्न सकिन्छ, न कोर्रा लाउन सकिन्छ, न ठगीको पैसा असुल्न सकिन्छ, न ज्यानमारा बलात्कारीलाई मृत्युदण्ड हानेर चाहिँ न्याय पाउन सकिन्छ, न अपराधीहरूले दिने टर्चर कम गर्न सकिन्छ। अब अपराधीहरूले पछि फेरि मार्छु भनेर धम्की दिन्छन्। यसको कुरा अन्त्य गर्नको लागि पनि त
न्यायिक समिति र पुलिस प्रशासन गतिलो हुँदैन। यहाँ जनताले जिन्दगीभरि पनि यो देश जसाको तस्तै हो, सतीले सरापेको देश सधैँ यस्ताको यस्तै हुन्छ।
होइन। अब यस्तो छ, अब यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुभयो, दुखी पीडितहरू आउनुहोस्, संवाद गरौँ, तपाईँले पनि राय सल्लाह दिनुहोला। अब हामीले मृत्युदण्डको सजाय नीति भनेका छौँ। कुनै पनि ठगलाई समातेर कोर्रा हानेर पैसा असुली गर्ने तरिका हुनु पर्यो नि त, संविधान हुनु पर्यो, छँदै छैन। झन् जेलभित्र राखेर पालेर खुवाउने सिस्टम छ, ज्यानमाराहरूलाई जितो बलात्कारीलाई भित्र राखेर खुवाउने सिस्टम छ, पछि उसैले थर्काउँछ र चाहिँ खटन पटन गर्छ भनेपछि अब देशवासीहरूलाई म भन्न चाहन्छु कि न्यायको लागि नीति नै परिवर्तन गर्न जरुरी छ, मृत्युदण्डसम्मको नीतिमा पुग्न जरुरी छ। अब यही शान्ति दिदीको कुरालाई सुन्दाखेरिमा कहाँ जानु भएन त, देशका सारा ठुला बडाहरू मान्छेहरू भेटिसकेको कुरा गर्नुभयो, तर उहाँले न्याय नपाएर कहीँ सबैतिर जाँदा कागती निचोरे जस्तो भएर अहिले दिदी अन्तिममा मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा आएर आफ्नो दुःख देश र देशवासीलाई बताउनु हुनुहुन्छ। अब फेरि हामी आगामी दिनमा दिदीको कुराहरू के थपघट हुन्छ त्यो बारेमा अन्तर्वार्ता
गर्ने ठाउँ छैन।